गोंगबुमा प्रयास कुवर एक 8 वर्षे बालकको निर्मम हत्या। प्रस्तुत छ प्रयासकी आमाको वेदना, वेदना आमाको वेदना। आखिर दिनहुँ मन्दिर धाएर, फुलपाती चढाएर, तिम्रै नाउँको भजन कीर्तन गाएर व्यर्थै भो भगवान। फक्रिनु र फुल्न पाउनु एउटा कोपिलाको नैसर्गिक अधिकार होइन र? आफूमा रस भरेर चौतर्फी बासना छरेर आशाको दियो जोगाउनु, सुन्दर सपना सजाउनु के उसको अधिकारको कुरा होइन र? जसरी बिहानीको घामले उज्यालो लिएर आउँछ नि, हो त्यसरी उसको ओठको मुस्कानले मेरो हृदयमा प्रकाशको बिम्ब पोतेर जान्थ्यो। तिम्रो एउटा सानो निर्णयले मुटुमा कति ठुलो छेद परेको छ कसरी देखाउँ भगवान? सायद यसमा सिङ्गो ब्ल्याक होल पनि समाहित हुन सक्छ। छन त ऊ एक थियो, उसँग जोडिएका मेरा सपना अनगिन्ती, उसँग जोडिएका मेरा आशा अनगिन्ती, उसँग जोडिएका मेरा रहर अनगिन्ती। ढुङ्गाको स्वरूपमा बस्दा बस्दा त तिम्रो दिल पनि ढुङ्गा भइगएछ अघि भगवान। तिमीले मेरा अनगिन्ती सपना, आशा र रहरको बोटलाई कोपिलामै निमुठी दियौ। तिमीले एउटा भर्खर पङ्ख लगाएको बचेरोको सास खोसेर चरीलाई हेर्दा हेर्दै बिचरी बनाइदियौ। तिमीले मानवको नकाबभित्र भरिदिएछौ दैत्यको चरित्र। नाम दिएर सिर्फ मान्छे एक किन राखेन उसमा विवेक? मगज राखेर खाली शून्य छ चेतना। खोइ कहाँ छौ भगवान, कसलाई पोखौँ वेदना? खोइ कहाँ छौ भगवान, कसलाई पोखौँ वेदना? सजाय अवश्य दिलाउनु पापीलाई, जसले लज्जित पारेको छ मानव जातिलाई। अन्याय गर्नेको केही गरी हार होस्, मेरो मुटुको टुक्राको आत्माले शान्ति पाओस्, उपकार होस्। मेरो मुटुको टुक्राको आत्माले शान्ति पाओस्, उपकार होस्। प्रयास कुवरलाई हार्दिक श्रद्धाञ्जली। उनको आत्माले शान्ति पाओस्। उनको आत्माले शान्ति पाओस् भन्नेहरूले कमेन्ट गर्न नबिर्सनुहोला।